नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। ती कम्पनीको आइपिओमा हामीले क्रमशः आवेदन दिन पाइरहेका छौँ। त्यसै क्रममा एउटा उत्कृष्ट हाइड्रो पावर कम्पनीको आइपिओ बिक्री खुल्ला गरेको छ। यो कस्तो कम्पनी हो, यो कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने र कसले आवेदन दिने, यस कम्पनीको आइपिओ हामीले अङ्कित मूल्य 100मै भर्न पाउँछौँ कि पाउँदैनौँ, यस कम्पनीको आइपिओ कतिजनाले हात पार्नेछन्, दोस्रो बजारमा बिक्री गरेर हामीले यस कम्पनीको आइपिओबाट कति कमाउन सकिन्छ, यस कम्पनीको आइपिओ हामीलाई हात पर्यो भने बिक्री गर्दा फाइदा हुन्छ कि पछिसम्म होल्ड गर्दा राम्रो हुन्छ, कम्पनीको ओपन रेन्ज कति हुनेछ, यस कम्पनीको इपिएस प्रति सेयर नेटवर्थ कति कति छ, यस भिडियोको साथमा आइपिओ पर्ने सम्भावना कसरी बढाउन सकिन्छ आदि लगायत यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानल सेयर मार्केट केटीसँग जोडिरहनु। च्यानलमा हजुरहरूलाई स्वागत छ। भिडियो एकदम महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। आज म हजुरहरूलाई भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी नयाँ भिडियो लिएर उपस्थित भएको छु। लौ त अब सुरु गरौँ। यो कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ नगरपालिका वार्ड नम्बर 32 सुविधा नगरमा रहेको छ। आवश्यकता अनुसार प्रचलित कानुनको अधीनमा रही सम्बन्धित निकायबाट स्वीकृति लिई नेपालभित्र कर्पोरेट र शाखा कार्यालय स्थापना गर्न वा बन्द गर्न सक्नेछ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 सुविधा नगर काठमाडौँ र जलविद्युत उत्पादन केन्द्र कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 26 मा रहेको छ। विद्युत उत्पादन गर्ने आयोजनाको नाम हो विजयपुर 1 साना जलविद्युत आयोजना। यस आयोजनाको अनुमानित कुल लागत 79.67 करोड रहेको छ। यस आयोजनाको प्रति मेगावाट अनुमानित लागत रु 17.70 करोड रहेको छ। यस आयोजनाको अनुमानित पत्र बहाल रहने अवधि मिति 2066 चैत्र 22 गतेदेखि 2101 चैत्र 21 गतेसम्म रहेकाले 22 वर्ष 5 महिना बाँकी रहेको छ। साधारण लगानी फिर्ता हुने अवधि 4.15 वर्ष रहेको छ। डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 5.71 वर्ष रहेको छ। यस कम्पनीको सकारात्मक पक्षहरूमा यस जलविद्युत आयोजनाको सम्पूर्ण संरचना, मेसिन, औजार तथा उपकरणहरूको जोखिमलाई न्यूनीकरण गर्न बिमा गरेको, कम्पनीसँग दक्ष युवा जनशक्ति रहेकाले यो कम्पनी नेपालमा जलविद्युत आयोजनाको विकास र निर्माणको काममा सफल रहेको, जलविद्युतको क्षेत्रमा अध्ययन अनुसन्धान तथा विकास कार्यमा योजनाबद्ध ढङ्गले समर्पित भएर काम गरेको यस कम्पनीको भविष्य उज्जवल रहेको। यस कम्पनीको पुँजी संरचना सम्बन्धी विवरण यस्तो रहेको छ। अधिकृत पुँजी 68 करोड रुपियाँ रहेको छ। उक्त पुँजीलाई प्रति सेयर अङ्कित मूल्य 100 का दरले 68 लाख थान सेयर विभाजन गरेको छ। कम्पनीको जारी पुँजी 57,20,64,700 रुपियाँ रहेको छ। उक्त पुँजीलाई प्रति सेयर प्रति अङ्कित मूल्य 100 का दरले 57,20,647 थान सेयरमा विभाजन गरेको छ। कम्पनीको चुक्ता पुँजी 42,90,40,500 रुपियाँ रहेको छ। उक्त पुँजीलाई प्रति सेयर अङ्कित मूल्य 100 का दरले 22,90,485 थान सेयर विभाजन गरेको छ। सर्वसाधारणको लागि छुट्याएको 14,30,162 किता सेयर निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 57,20,64,700 हुनेछ। कम्पनीको आफ्नो जारी पुँजीको 10% अर्थात् 5,72,06,500 रकम बराबरको रु 100 अङ्कित दरमा प्रिमियम मूल्य रु 16 रुपियाँ थप गरी जम्मा रकम 116 रुपियाँ दरको 5,72,065 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्र अर्थात् कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 13, 14, 26 र 27 का स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरिनेछ र बाँकी 15% अर्थात् 8,58,09,700 रकम बराबरको रु 100 अङ्कित दरमा प्रिमियम रकम रु 16 रकम बराबरको रु 100 अङ्कित दरमा प्रिमियम रकम 16 रुपियाँ थप गरी 116 रुपियाँ दरको 8,58,097 किता साधारण सेयरको 10% अर्थात् 85,810 किता किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगारी गरिरहेका नेपाली नागरिकहरूका लागि निष्कासन गरिनेछ। आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि असार 24 गतेबाट आइपिओ बिक्री खुल्ला गरेको छ। साउन 7 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सकिन्छ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको यस कम्पनीको आइपिओमा पूर्ण आवेदन नपरे साउन 22 गतेसम्म लम्बिनेछ। दुवैतर्फका लगानीकर्ताहरूको लागि न्यूनतम 10 कितादेखि अधिकतम 5000 किताको लागि आवेदन दिन सकिनेछ। हामी लगानीकर्ताहरूले यस कम्पनीमा लगानी गर्नुभन्दा पहिले यस कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति कति छ सो थाहा पाऊँ। सबभन्दा पहिले हामीले यस कम्पनीको इपिएस थाहा पाऊँ। गत आर्थिक वर्ष 78-79मा यस कम्पनीको इपिएस 19 रुपियाँ 23 पैसा, 79 चैत मसान्तसम्ममा यस कम्पनीको इपिएस 13 रुपियाँ 97 पैसा, आर्थिक वर्ष 79-80मा 12 रुपियाँ 64 पैसा हुने प्रक्षेपित लक्ष्य रहेको छ। 80-81मा 14 रुपियाँ 25 पैसा हुने प्रक्षेपित लक्ष्य रहेको छ। आर्थिक वर्ष 81-82मा 14 रुपियाँ 5 पैसा हुने प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी यस कम्पनीको प्रति सेयर नेटवर्थ गत आर्थिक वर्ष 78-79मा 120 रुपियाँ 41 पैसा, 79को चैत मसान्तसम्ममा 126 रुपियाँ 91 पैसा, आर्थिक वर्ष 79-80मा 125.58 रुपियाँ हुने प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी 80-81मा 127.32 हुने यस कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी यस कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 81-82मा 129 रुपियाँ 32 पैसा हुने यस कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। अहिले आइपिओ निष्कासन गर्ने Bhagwati Hydro Power Development Company Limited एकदम उत्कृष्ट कम्पनी हो। यस कम्पनीलाई गराएको रेटिङमा नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त केयर रेटिङ नेपाल लिमिटेड काठमाडौँबाट केयर रेटिङ गराई मिति 2079 चैत्र 22 गते BBB प्रमाणपत्र प्राप्त गरेको छ। उक्त रेटिङ प्राप्त गर्ने संस्थालाई समयमै वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम मात्रामा सुरक्षित रहेको मानिन्छ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन निम्न बैङ्कका शाखाहरूमा गएर यस कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ। Siddhartha Capital Limited, Narayangadh, Naxal, Kathmandu; Siddhartha Bank Limited, Lekhnath शाखा कास्की; कामना सेवा विकास बैङ्क लिमिटेड, लेखनाथ शाखा कास्की; कुमारी बैङ्क लिमिटेड, लेखनाथ शाखा कास्की; कुमारी बैङ्क लिमिटेड, कास्की। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि भने नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आस्वा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकेका शाखा कार्यालयहरूबाट सी आस्वा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। भिडियो एकदम महत्त्वपूर्ण छ, अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। आजसम्ममा हाइड्रो पावर सेक्टरको कम्पनीहरूको आइपिओ निष्कासन गर्ने कम्पनीहरूमा एकदम राम्रो उत्कृष्ट कम्पनी हो। हामीले यस कम्पनीको आइपिओमा आवेदन गर्न अङ्कित मूल्य 100मा आवेदन गर्न पाउँदैनौँ। 100 रुपियाँ प्रिमियम थप गरी 116 रुपियाँमा एक किताको लागि आवेदन गर्न पाउँछौँ र जम्मा 10 किताको लागि 1160 रुपियाँ खर्च गरेर हामीले 10 किता आवेदन दिन सकिनेछौँ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूतर्फ 57,200 जना भाग्यमानी व्यक्तिले 10-10 किता हात पार्नेछन् भने बाँकी 6 जनाले 11-11 किता हात पार्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूतर्फ 8,580 जना भाग्यमानीले 10-10 किता हात पार्नेछन् भने बाँकी एकजनाले 11 किता हात पार्नेछन्। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर 5-6 हजारसम्म कमाउन सक्नुहुनेछ। अहिलेसम्मको आइपिओ निष्कासन गर्ने हाइड्रो पावर सेक्टरको कम्पनीमा यो एकदम उत्कृष्ट कम्पनी हो। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने हजुरहरूले सर्ट टर्मको लागि लगानी गर्न चाहनुहुन्छ भने पनि बढी मूल्य पाउनुसाथ कम्पनीबाट बाहिर निस्किन सक्नुहुनेछ। होइन, म लङ टर्मको लागि राखिराख्छु, बोनस खान्छु भन्ने चाहनुहुन्छ भने यो कम्पनी राम्रो छ, पछिसम्म होल्ड गरेर बोनस खान पनि सक्नुहुनेछ। यस कम्पनीको इपिएस प्रति सेयर नेटवर्थ हजुरहरूले थाहा पाइहाल्नुभयो पनि एकदम राम्रो छ। सर्ट टर्ममा बेच्नुभन्दा हजुरहरूले लङ टर्मसम्म होल्ड गरेर बोनस खानु हजुरहरूलाई यो कम्पनी एकदम राम्रो देखिन्छ। कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार 120 रुपियाँ 41 पैसा र यसको 3 गुणा 361 रुपियाँ 23 पैसा यो भित्र रहेर कम्पनीले पहिलो कारोबार गर्न सक्नेछ। यस कम्पनीले लगानीकर्ताहरूलाई प्रथम चरणमा आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओ हजुरहरूले भर्न नछुटाउनुहोला। आइपिओ भर्दा भर्दा हजुरहरूले आइपिओ नपरेर दिक्क हुनुहुन्छ भने हजुरहरूले परिवारको सबै नामबाट डिमेट खाता खोलेर आइपिओ भर्नुभयो भने आइपिओ पर्ने सम्भावना बढी हुन्छ। एकजनाको नामबाट आइपिओ भर्नुभन्दा परिवारका सबै सदस्यबाट आइपिओ भर्नुभयो भने आइपिओ पर्ने सम्भावना बढी हुन्छ। यसरी हजुरहरूले आइपिओ पर्ने सम्भावना बढाउन सक्नुहुनेछ। यस च्यानलबाट प्रसारण गरेको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, आफ्नो कमेन्ट मार्फत विचार राख्नुहोला। भिडियो लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस्। च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नु भएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानलसँग जोडिरहनुहोला। यसै त्यसरी मार्केट आइपिओ सम्बन्धी भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।